जाजरकोट भूकम्पबाट प्रभावित मध्ये 14 विद्यालय र स्वास्थ्य संस्थाको पुनर्निर्माण सम्पन्न। निजी घरको पुनर्निर्माणमा ढिलाइ।
महिला हिंसा विरुद्धको 16 दिने अभियानले सचेतना बढाउँदै हिंसा नियन्त्रणमा प्रभावकारी हुन सकेन।
बर्दियासहित देशभरका सबै राष्ट्रिय निकुञ्ज सहित आसपासका वनमा पुस पहिलो सातादेखि बाघ गणना गरिने, क्यामेरा व्यवस्थापनमा चुनौती।
र कर्णालीलाई हराउँदै काठमाडौँ एनपीएल क्रिकेटको प्लेअफ नजिक। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, हाम्रो पात्रो.com र मोबाइल एप्लिकेसनबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। जाजरकोट भूकम्प पीडितले पुनर्निर्माणको काममा ढिलाइ हुँदा दैनिक कष्टकर बनेको गुनासो गरिरहेका बेला भूकम्प प्रभावित 14 विद्यालय र स्वास्थ्य संस्था पुनर्निर्माण पूरा भएको छ। जाजरकोट, सल्यान र रुकुम पश्चिमका यी 14 विद्यालय तथा स्वास्थ्य संस्था पुनर्निर्माण गरेर हस्तान्तरणको प्रक्रियामा रहेका छन्। पहिलो चरणमा 14वटा संरचना पुनर्निर्माण सम्पन्न भएको हो। मुख्यमन्त्री यामलाल कँडेलले प्रदेश सरकारद्वारा सञ्चालित पुनर्निर्माण कार्यक्रम अन्तर्गत 81 मध्ये 14वटा विद्यालय तथा स्वास्थ्य संस्थाको पुनर्निर्माण सकिएको बताउनु भएको छ। यस वर्ष थप गरेर कम्तीमा 100 भूकम्प प्रभावित विद्यालय तथा स्वास्थ्य संस्था पुनर्निर्माण गर्ने प्रदेश सरकारको लक्ष्य रहेको उहाँको भनाइ छ। भूकम्प प्रभावित विद्यालय तथा स्वास्थ्य संस्था पुनर्निर्माणको काम सुरु भए पनि निजी घर पुनर्निर्माणको काम सुरु नहुँदा घरबास गुमाएकाहरूले शास्ति खेप्नु परेको गुनासो गरिरहेका छन्।
डोल्पामा 1700 जना नयाँ मतदाता थपिएका छन्। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा भएपछि डोल्पामा 1007 मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालय डोल्पाले जनाएको छ। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय गत मंसिर 6 गते रातिदेखि सकिएपछि डोल्पामा नाम दर्ता गरेका नयाँ मतदाताको विवरण सार्वजनिक गरिएको हो। फोटो तथा औंठा छापसहितको बायोमेट्रिक विवरण मार्फत 598 र राष्ट्रिय परिचय पत्र मार्फत 409 जना नयाँ मतदाता थपिएको जिल्ला निर्वाचन कार्यालय डोल्पाका निमित्त जिल्ला निर्वाचन अधिकारी श्यामकुमार राईले बताउनुभयो। आयोगले राष्ट्रिय परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने गराएपछि अनलाइनबाट नाम दर्ता गराउनेको संख्या थप बढेको निमित्त अधिकारी राईको भनाइ छ। डोल्पामा गत असोजसम्म 18 वर्ष पूरा भएका मतदाताको संख्या 23,249 रहेको थियो।
बर्दिया राष्ट्रिय निकुञ्ज सहित देशभरका राष्ट्रिय निकुञ्जहरूमा बाघ गणना गरिने भएको छ। क्यामेरा ट्रापिङ प्रविधिबाट गणना गरिने बाघ गणनाका लागि यथेष्ट क्यामेरा भने नभए पनि गणनाको तयारी तीव्र पारेको बर्दिया निकुञ्जले जनाएको छ। बर्दिया निकुञ्ज र आसपास गरी करिब 450 क्यामेराको आवश्यकता रहेको राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अजित तुम्बा आम्फेले बताउनु भएको छ। राष्ट्रिय निकुञ्ज सहित आसपासका वनमा बाघ गणना आउने पुस पहिलो साताबाट गर्ने तयारी भए पनि क्यामेराको व्यवस्था नहुँदा बर्दिया समस्या भएको उहाँको भनाइ छ। बाघको गणना चितवन, पर्सा, बाँके, बर्दिया र शुक्ला राष्ट्रिय निकुञ्ज तथा लालझाडीबाट सुरु हुने विभागले जनाएको छ।
अहिले महिला हिंसा विरुद्धको 16 दिने अभियान चलिरहेको छ। महिलाहरू हिंसा विरुद्धका अभियानहरू चलेपछि सचेतना भने बढ्दै गएको पाइएको छ। विशेष गरी चुलो चौकोमा मात्र सीमित रहेका महिलाहरू विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूको अभियानले चेतनाको स्तर बढ्दै गएको पाइएको हो। केही यही विषयमा हाम्रा साथी दिपा कोइरालाले महिला अधिकारकर्मी मधुरानी ढकालसँग कुराकानी गर्नुभएको छ।
र वाम संस्थाले चाहिँ अहिले हामीले उद्यमी महिलाहरूलाई चाहिँ यहाँ राखेर नीति नियम र कार्यविधिहरू के के छन् भन्ने कुराको छलफल गरेका थियौँ हामीले। र त्यसपछि हामीले महिलाहरूको सम्मेलन गरेका जसबाट चाहिँ केही विषयहरूको उठान भएको छ। यो सबै कुरालाई लिएर हामीले एउटा ज्ञापन पत्र सहित आगामी योजनाहरूमा हाम्रो प्रदेश सरकार र स्थानीय सरकारका केही योजनाहरू महिलाहरूको पक्षमा आउन् र नीतिहरू त्यो अनुसार बनुन् भनेर हामी त्यो ज्ञापन पत्रलाई बुझाउने, त्यसलाई चाहिँ हाम्रो मुख्यमन्त्री कार्यालय लगायत हाम्रो सामाजिक विकास र उद्यमका लागि पनि हामीले चाहिँ यसमा समेटेका छौँ यसमा, र यही कुरालाई लिएर हामी नेपाल सरकारसँग चाहिँ जाँदैछौँ।
अभियानहरू हरेक वर्ष सञ्चालन हुन्छन् तर घटनाहरू पनि घटिरहन्छन् होइन। त्यो हेरिरहँदाखेरि अभियानहरूले केही सफलता पाएनन् भन्ने त पक्कै पनि छैन होला। कहाँ पुगेका छौँ हामी?
यसमा चाहिँ एकदमै अब घटनाहरू चाहिँ 16 दिने अभियान अन्तर्गत भित्रै पनि घटेका छन्, तर चाहिँ के हो भने यसमा चाहिँ हामीले अलिकति विचार गर्नुपर्ने कुरा हो के हो भने जो सङ्गठित छैन, जो चाहिँ कुनै पनि ठाउँमा आबद्ध छैन, त्यस्ता महिलाहरू मात्रै त्यो घटनामा चाहिँ परेका देखिएको छ खास हेर्ने हो भने। तर जो चाहिँ समूहमा सङ्गठित छ, जो कुनै संस्थामा सङ्गठित छ, जो कुनै चाहिँ आमा समूहमा हुनुहुन्छ, उहाँहरूको पछाडि एउटा शक्ति छ। त्यो शक्तिको कारणले उहाँहरूले कसैले पनि अट्याक गर्न सक्दैन। यदि गर्यो भने पनि त्यो आवाज उठाएर चाहिँ लिएर जानुहुन्छ भनेर भएको छैन। तर जो दिदीबहिनीहरू अहिले पनि घरभित्रै हुनुहुन्छ र घरभित्रको वातावरणबाट बाहिर आउन सक्नु भएको छैन, त्यहाँ चाहिँ हिंसा अहिले पनि हामी देखेका छौँ। मैले चाहिँ अनुभूति गरेको त्यही नै छ गाउँ गाउँमा जाँदाखेरि पनि।
हामी महिलाहरूको क्षेत्रमा काहीँ अगाडि पुगेका छौँ पहिला र अहिलेको तुलना गर्दा?
एकदमै मलाई लाग्छ कि हामी यति निराशाजनक अवस्थामा छैनौँ, किनकि हामी देखिरहेछौँ हाम्रै यही प्रदेशमा पनि सभामुख हामीले महिला पाएका छौँ। अर्को कुरा चाहिँ महिलाहरू राजनीतिमा अगाडि जानु भएको छ, विभिन्न सङ्घ संस्थाहरूको पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ, विभिन्न हाम्रो चाहिँ सङ्घ सङ्गठनहरूमा पनि नेतृत्वदायी भूमिकामा हुनुहुन्छ र राम्रो काम पनि गर्नु भएको छ। तर के हुन्छ भनेपछि समय परिवेश अनुसार नयाँ जेनेरेसन आउँछ, त्यो जेनेरेसनलाई फेरि पनि हामीले बुझाउँदै अगाडि लिएर जानुपर्छ। उनीहरू चाहिँ यो अहिलेको हिंसामा नपरुन्, नेपाल सरकारले जुन कानुन ऐन ल्याएको छ त्यो कुराहरूको पालना गर्दै आफ्नो अधिकार सँगसँगै जिम्मेवारी र कर्तव्य पनि पूरा गरून् भन्ने चाहिँ अपेक्षा पक्कै पनि हामीले राख्नुपर्छ।
र हामीसँग स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार, तीनटा सरकार हुँदाखेरि महिलाहरूका क्षेत्रमा के उपलब्धि भयो, सरकारले के गर्यो र के गर्न बाँकी छ भन्ने यहाँले हेर्नुहुन्छ?
अहिले चाहिँ महिलाहरूलाई चाहिँ विशेष गरी उद्यमी बनाउनुको लागि चाहिँ सरकारको कार्ययोजना, त्यसपछि बजेटहरू चाहिँ त्यहाँ छ। कृषिमा पनि महिलाहरूलाई विशेष फोकस गरेर चाहिँ बजेटहरू छुट्याइएको छ, कार्ययोजनाहरू ल्याइएको छ। त्यो एउटा प्लस पोइन्ट जस्तो मलाई लाग्छ। त्यस्तै गरी चाहिँ व्यवसायीहरूको लागि पनि अहिले कार्यविधिहरू पनि बन्दैछ, बजेटहरू पनि छुट्याउनु भएको छ। हिजो मात्रै चाहिँ हाम्रो मन्त्रीज्यू सम्माननीय हाम्रो सामाजिक विकास मन्त्रालयबाट आउनु भएको थियो, उहाँले नै हामीलाई जानकारी गराउनु भएको छ। र हामीले महिलाहरूको सम्मेलन गरिरहँदा हामीले यहाँबाट उठाएका मुद्दाहरूलाई पनि हामीले त्यहाँ पुर्याउँछौँ र उहाँले चाहिँ त्यसमा हाम्रो के बाध्यता रहनेछ र त्यसमा हामी आगामी दिनको कार्ययोजनामा त्यो कुराहरू समेटेर लिएर जानेछौँ भन्ने प्रतिबद्धता गर्नुभएको छ। त्यो हाम्रो लागि चाहिँ एकदमै सराहनीय कुरा हो। जस्तो
स्थानीय सरकार हुँदा हामीले उपलब्धि चाहिँ हासिल गरेका छौँ।
एकदमै हामीले स्थानीय सरकार हुँदाखेरि हाम्रा मुद्दाहरू, हाम्रा चाहिँ जुन सवालहरू छन् त्यो चाहिँ सँगसँगै लिएर जाने खालको वातावरण चाहिँ बनेको छ।